साथीहरू, मैले आउँदा दिनहरूमा अपलोड गर्ने भिडियोहरू हजुरले तुरन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घन्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरन्त हजुरले हेर्न सक्नुहुन्छ।
नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुमाझ उपस्थित भइसकेको छु भने तपाई सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिइरहनु भएको छ र इन्टरनेटको माध्यमबाट यो भिडियो हेरेर साथ दिनु तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यो भिडियो मैले तपाई हामीले प्रयोग गर्ने स्मार्टफोनको क्यास डाटाको बारेमा लिएर आएको छु। साथीहरू, यो क्यास डाटा के हो र यसको काम के छ र यसलाई क्लिन गर्ने वा नगर्ने भन्ने कुरा आजको यो भिडियोमा जान्नेछौँ, तर यो छोटो इन्ट्रो पछि। साथीहरू, म तपाईहरुलाई क्यास डाटाको बारेमा भन्नुभन्दा पहिला हामीले यो क्यास डाटा कहाँ देख्न सकिन्छ भनेर म तपाईहरुलाई भन्न चाहन्छु। तपाई आफ्नो मोबाइलको सेटिङमा जानुहोस्, त्यसपछि तपाई स्टोरेजमा जानुहोस्, त्यहाँ तपाईले क्यास डाटा भन्ने पाउन सक्नुहुन्छ र यो क्यास डाटा केबीदेखि लिएर जीबीसम्म हुन सक्छन्। र साथीहरू, यी क्यास डाटा हरेक एप्लिकेसनका अलग अलग साइजका हुन सक्छन्। जस्तो कि तपाई एउटा कुनै पनि एप्लिकेसनलाई क्लिक गर्नुहोस्, त्यसपछि तपाई स्टोरेजमा जानुहोस् र त्यहाँ तपाईले क्यास डाटा भन्ने हरेक एप्लिकेसनको पाउन सक्नुहुन्छ। यी क्यास डाटा हरेक एप्लिकेसनका केबी, एमबी, जीबीसम्म हुन सक्छन्। अब लागौँ यो क्यास डाटा के हो भन्नेतर्फ। साथीहरू, क्यास डाटा भनेको हामीले स्मार्टफोन प्रयोग गर्ने क्रममा हामीले विभिन्न एप्लिकेसनहरू प्रयोग गर्ने गर्छौँ अथवा हाम्रो स्मार्टफोनमा विभिन्न एप्लिकेसनहरू हुन्छन् र ती एप्लिकेसनहरू प्रयोग गर्ने क्रममा ती एप्लिकेसनहरूलाई अस्थायी रूपमा केही डाटाहरू भण्डारण गर्नुपर्ने हुन्छ र ती एप्लिकेसनहरूले अस्थायी रूपमा भण्डारण गर्ने अथवा स्टोर गर्ने डाटालाई टेक्निकल भाषामा क्यास डाटा भन्ने गर्छौँ। र यी क्यास डाटाहरू हरेक एप्लिकेसनका अलग अलग हुन्छन्। मैले अघि भनिहालेँ, केबीदेखि लिएर जीबीसम्म हुन सक्छन्। साथीहरू, अब तपाईहरुलाई लाग्यो होला एप्लिकेसनहरूले किन क्यास डाटा जम्मा गरेर राख्छन् त। साथीहरू, म तपाईहरुलाई यहाँ एउटा क्यास डाटाको उदाहरण दिन चाहन्छु। जब तपाईले फेसबुक खोल्नुहुन्छ, जब इन्टरनेट अन गरेर तपाईले फेसबुक खोल्नुहुन्छ, त्यसपछि तपाई फेसबुक बन्द गर्नुहोस् र तपाईले इन्टरनेट पनि बन्द गर्नुहोस् र तपाईले फेरि फेसबुक खोल्नुहोस् र तपाईले त्यहाँ अघि जुन हेर्नुभएको होम फिडहरू हो, जुन फेसबुकको होम फिड तपाईले देख्न सक्नुहुन्छ। यो कसरी भएको भन्दाखेरि फेसबुक एप्लिकेसनले केही अस्थायी रूपमा डाटाहरू आफ्नो क्यास डाटामा राखेको छ। त्यसैले त हामीले बिना इन्टरनेट पनि हामीले जब फेसबुकलाई क्लिक गर्छौँ, फेसबुकले अघि अस्थायी रूपमा भण्डारण गरेको जुन डाटा हो, क्यास डाटा हो, त्यही डाटालाई उठाएर हामीलाई देखाइदिन्छ। अघि हामीले जुन हेरेका होम फिडहरू हामीले सजिलैसँग हेर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो मोबाइलको प्रोसेसरलाई पनि असर पर्दैन र इन्टरनेटको पनि आवश्यक पर्दैन। यसरी विभिन्न एप्लिकेसनहरूले क्यास डाटाको प्रयोग गर्ने गर्छन्। त्यसै गरी म तपाईहरुलाई अर्को उदाहरण दिन चाहन्छु। जब तपाईले आफ्नो मोबाइलको ग्यालेरीमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईले त्यहाँ विभिन्न ससाना फोटो भिडियोका थम्बनेलहरू देख्न सक्नुहुन्छ। ग्यालेरीले पहिले नै क्यास डाटामा ती फोटो अथवा भिडियोहरूको थम्बनेल बनाएर राखेको छ। त्यसैले त हामीले जब ग्यालेरीलाई क्लिक गर्छौँ, त्यसपछि हामीले फोटो तथा भिडियोका ससाना थम्बनेलहरू तुरुन्तै देख्न सक्छौँ। हाम्रो ग्यालेरीमा भएको फोटो तथा भिडियोहरूको थम्बनेल एकदम छिटो भएको पाउने गर्छौँ। तर ग्यालेरीले पहिले नै हाम्रा फोटो तथा भिडियोको थम्बनेल बनाएर क्यास डाटामा राखेको हुन्छ र त्यही डाटालाई उठाएर हामीलाई देखाइदिन्छ, जसले गर्दाखेरि अघि मैले भनिहालेँ हाम्रो मोबाइलको प्रोसेसरलाई एकदम कम असर पर्छ र ग्यालेरीको थम्बनेल पनि एकदम छिटो ओपन भए जस्तो लाग्छ। साथीहरू, यिनै थिए क्यास डाटाका केही उदाहरणहरू। अब लागौँ क्यास डाटालाई क्लिन गर्ने या नगर्ने भन्नेतर्फ। साथीहरू, म त तपाईँहरूलाई भन्छु कि जबसम्म तपाईँले मोबाइल प्रयोग गर्ने क्रममा तपाईँहरूलाई कुनै असहज भएको छैन अथवा तपाईँले मोबाइल प्रयोग गर्ने क्रममा मोबाइल ह्याङ भएको छैन र तपाईँहरूलाई मोबाइलको स्टोरेज पनि कमी भएको छैन भने तपाईँले क्यास डाटा क्लिन नगर्नु नै राम्रो हुन्छ। जब तपाईँले कुनै पनि एप्लिकेसनको क्यास डाटा क्लिन गर्नुहुन्छ अथवा तपाईँले आफ्नो मोबाइलको स्टोरेजमा भएको क्यास डाटा क्लिन गर्नुहुन्छ, फेरि तपाईँले आफ्ना मोबाइलमा भएका एप्लिकेसनहरू प्रयोग गर्दाखेरि तुरुन्त क्यास डाटाहरू बनाइरहन्छन्। यस्तो होइन कि तपाईँले एकचोटि क्लिन गर्नुभयो फेरि ती एप्लिकेसनहरूले क्यास डाटा नबनाउने होइन। त्यसैले जबसम्म तपाईँहरूको मोबाइल राम्रोसँग चलिरहेको छ, तपाईँहरूलाई स्टोरेजको कुनै कमीको महसुस भएको छैन र तपाईँका हरेक एप्लिकेसनहरू राम्रोसँग चलिरहेका छन् र मोबाइलहरू पनि ह्याङ भएको छैन भने तपाईँले क्यास डाटा क्लिन नगर्दा नै राम्रो हुन्छ। तर यदि तपाईँका मोबाइलमा भएका एप्लिकेसनहरू खुल्दैनन् र खोल्न पनि एकदम ढिलो खुल्छन् र मोबाइलहरू ह्याङ भएको छ र स्टोरेजको कमी भएको छ भने तपाईँले क्यास डाटा क्लिन गर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँ हामीले प्रयोग गर्ने मोबाइलको स्टोरेजमा हुने क्यास डाटाको बारेको यो भिडियो अहिलेलाई यति नै। तपाईँले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभयो, म तपाईँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने सदाको भिडियोहरूमा चाहिँ लाइक गरेर जान नबिर्स्नुहोला र यो भिडियोको बारेमा तपाईँको कुनै पनि सुझाव सल्लाहहरू छन् भने पनि मलाई कमेन्ट सेक्सनमा छोडेर जान नबिर्स्नुहोला। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला है। र जाँदा जाँदै तपाईँका जीवनका क्षणहरू शुभ होस् भन्ने कामना साथमा यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को यस्तै जानकारीमूलक भिडियोमा हाम्रो भेट अवश्य हुनेछ। हस्त, जय नेपाल।